विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकमा म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ विष्ट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। देशमा यति बेला वितण्डा मच्चिरहेको छ। रातो किताबको भरमा न्यायालय र राज्यले गरिब जनतालाई जिस्काइरहेको छ। रवि लामिछानेलाई फेरि पनि 5 दिनको म्याद थप गरिएको छ, जुन कुरा नेपाली जनतालाई अलिकति पनि चित्त बुझेको छैन। त्यस्ता नेपाली जनता जो काम गरेर खान्छन्, गरिब गुरुवा जो मजदुर छन्, त्यस्ता व्यक्तिहरूलाई यति बेला राज्यले जिस्काइरहेको छ भन्ने आवाज हुन्छ। राजनीतिक दलका नेताहरू विशेष गरी आफ्नो पार्टीको मात्र प्रशंसा गर्छन्, आफ्नो पार्टीलाई मात्र अगाडि बढाउँछन् भन्ने किसिमको आरोप लाग्छ। तर नेकपाका पुन्य गोउतम जो PhD holder पनि हुनुहुन्छ, उहाँ भने खुलेरै रवि लामिछानेको साथमा हुनुहुन्छ। आखिर किन, के का लागि, के अब उहाँलाई पार्टीले कारवाही गर्छ त? यो विषयमा आज हामी उहाँसँग कुरा गर्छौँ। पुन्य सर, हाम्रो च्यानलमा यहाँलाई दोस्रो पटक पनि स्वागत छ।
धन्यवाद विवेकजी, हस् धन्यवाद।
के हो रातो किताबको भरमा राज्य र न्यायालयले गरिब जनतालाई जिस्काएको आवाज हुँदैछ नि, त्यो तपाईँलाई भएको छैन?
अब यस्तो हो, यो तपाईँले जहाँसम्म रवि लामिछानेज्यूको विषयमा केही कुरा उठाउनुभयो, रमेश प्रसाईज्यू पनि पुगेर आउनुभयो, त्यहाँ सम्बोधन गर्नुभयो, अनि तपाईँहरूले पनि त्यसको भिडियो क्लिप्स खिच्नुभयो। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबभन्दा चर्चित घटनाको रूपमा यो घटना देखिएको छ। सम्भवतः हिन्दुस्तानको कश्मीर घटनापछि दक्षिण एसियाको सबैभन्दा ठुलो पब्लिसिटी स्क्यान्डल भनेको, पब्लिसिटी स्टन्ट अथवा सार्वजनिक सरोकारको विषय भनेको यही रवि लामिछानेजीको गिरफ्तारी अनि शालिग्राम पुडासैनीको त्यो भिडियो लिक अनि त्यसपछि यो आत्महत्या प्रकरणसँग जोडिएका अनगिन्ती रहस्यहरू हुन्। जहाँसम्म तपाईँले अहिले पेट बोलीमा भन्नुभयो पार्टीले के गर्ला कसो गर्ला, हेर्नुहोस् म पार्टीको नर्म्स एन्ड भ्यालुजभन्दा बाहिर छैन, अनुशासनभन्दा बाहिर छैन। म छाती ठोकेर भन्न चाहन्छु, म एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको लाल झन्डा बोकेर अगाडि बढिरहेको मनसा वाचा कर्मणा यो देशप्रति समर्पित एक देशभक्त हुँ। म देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध जसले आवाज उठाउनुहुन्छ उहाँलाई साथ दिन्छु। रविजी जसले घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नुभएको छ, कमजोरी मुक्त हुनुहुन्छ भनेको होइन, कमजोरी उहाँमा पनि होला, देवत्वकरण नगरौँ। तर रविजीले जे जति काम गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, एउटा पत्रकार, राज्यको चौथो अङ्गको प्रतिनिधित्व गरेको एउटा जुझारु पत्रकार, जसले हाम्रो मान्यता के भने कानुनी हिसाबले इन्भेस्टिगेसन गर्न पाइन्छ।
किशोर श्रेष्ठ जस्ता एउटा जिम्मेदार ठाउँमा बसेका व्यक्तिहरू रविलाई सिद्ध्याउन लागेका छन्, प्रपञ्च रचिरहेका छन् भनेर जनताले बोलेका छन्। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यदि कसैले रविजीलाई सिद्ध्याउँछु भनेर आउँछ भने त्यो उसले आत्मघाती खेल खेलिरहेको हुन्छ भनेर तपाईँले बुझ्नुहोस्। गलत घोडामा, घाइते घोडामा दाउ लगाउनेहरूले हार्ने कुरा निश्चित छ। त्यसकारणले मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि रविजीबारे जसले पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्, जसले षड्यन्त्र गरिरहेका छन्, मैले नाम लिन चाहन्न। जहाँसम्म तपाईँले केही सवाललाई, प्रवृत्तिलाई औँल्याउनु भयो, म पनि के भन्न चाहन्छु भने सत्य र इन्साफको विजय अवश्यम्भावी छ। रविजी डराउनु पर्दैन। रमेशजीले पनि एकदमै स्तुत्य काम गरिरहनु भएको छ। जहाँसम्म म नेकपाप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध एउटा सिपाही हुँ, कार्यकर्ता हुँ, नेता हुँ।
तर नेकपाको दुई तिहाईको सरकारले रवि लामिछानेलाई म्याद बढाइरहेको छ, ऊ सम्बद्ध न्यायालयले म्याद बढाइरहेको छ, सरकारको नियत पनि सफा छैन भनेर जनता कुर्लिन थालिसके।
हेर्नुहोस्, मैले डिफेन्स गरेको ठहरमा त्यो बुझ्दा पनि केही फरक पर्दैन। हिजो वास्तवमा रविजीको रिहाई हुने एउटा परिवेश बनिरहेको थियो। अचानक एउटा किटानी जाहेरी हो, प्रजातान्त्रिक विधि अनुसार, मानवीय संवेदना अनुसार शालिकजीको पत्नीले किटानी जाहेरी दिन पाउने उहाँको अधिकार हो। तर यो जुन रहस्यमय सेटिङमा भइरहेको छ, हामीले त हार्दिक श्रद्धाञ्जली पनि दिएका छौँ शालिकजीलाई, तर यो जुन खालको सेटिङमा कामहरू भइरहेको छ, तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु। माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले यो सिडियो के अरे यो भिडियो शङ्कास्पद हो भन्ने बित्तिकै रविजीको रिहाई हुने एक खालको इन्भाइरोमेन्ट तयार भइसकेको, किनभने साधारण तारिकमा जमानतमा छोड्ने भन्ने एउटा स्टेज, एउटा स्थिति बनेको थियो। हामीले पत्रकार सम्मेलन गरेर पनि भनेको कुरा के भने सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की लगायत रमेशजी सबै हाम्रो आवाज कहाँ बुलन्द गरेका छौँ भने यदि यो देशमा तत्काल प्रतिगमनको खतरा टार्ने हो, रक्तपातको खतरा टार्ने हो, अनि त्यसपछि देशैभरि आगलाई आगजनी, हिंसा, हत्या, लुटपाटको स्थिति अन्त्य गर्ने, प्रतिगामीहरूलाई ढिम्किन पनि नदिने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई जसले यो मुलुकलाई जहिले पनि अस्थिर बनाएर।
पुण्य सर, तपाईँ अलिकति अमूर्त कुरा गरिराख्नु भएको छ। तपाईँ जस्तो निडर मान्छेले अमूर्त कुरा गर्न सक्दैन।
हजुर
ठ्याक्कै भनिदिनुहोस्, विशेष गरी नेकपा सम्बद्ध चाहिँ रहेका नेताहरू, विशेष गरी प्रचण्ड पक्षधर चाहिँ यति बेला रवि लामिछानेलाई लामो समयसम्म राख्न चाहन्छ, हिरासतमा राखेर म्याद अझ 5-5 दिन 5-5 दिन गर्दै थप्दै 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 जो चितवन पुगेका छन् गरिब मजदुर, जो एक छाक खान गाह्रो हुन्छ हो, उनीहरूको अब चाहिँ उनीहरूलाई फर्किने, घर फर्किने स्थिति तयार गर्दैछ भनेर भनेका छन्। के प्रचण्डमाथि शङ्का गर्न सकिन्छ?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म नेकपाको एउटा प्रतिबद्ध नेता कार्यकर्ता हुँ। यस अर्थमा हाम्रा श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल, भरतपुर महानगरपालिकाको प्रमुख रेणुजी लगायतको व्यक्तित्वहरूको विषयमा मैले चलेका गलत हल्ला र टिप्पणीको विषयमा सायद उहाँहरूले खण्डन गर्नु उपयुक्त होला। म यति भन्न चाहन्छु कि यो मुद्दालाई अनावश्यक राजनीतिक कलर दिने कोसिस भएको छ।
तर राजनीतिकरण देखियो नि त, देखिएको कुराले त देखियो भन्न पाउनुपर्छ होला नि त जनताले।
यो ग्याङ स्टारहरू, माफिया, तस्कर, अपराधी, गुन्डा, भ्रष्टाचारीहरूको बीचको जुन खालको विस्फोटक लडाइँ थियो, त्यसैको कारण शालिगजीको जीवन अन्त्य भएको हामीले बुझेका छौँ। तर एउटा कुरा पक्का हो, मैले तपाईँलाई ठोकेर भन्न चाहन्छु, रविजी जसलाई अहिले 5 दिन म्याद थपिएको छ, हाम्रो भनाइ के भने साधारण तारिकमा छोडेर इन्भेस्टिगेसन गरौँ। र एउटा कुरा प्रष्ट छ कि यहाँ हेर्नुहोस्, एक तीरले अनेक शिकार गर्ने, नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा गर्ने। र एक हिसाबले भन्नुपर्दाखेरि मैले तपाईँलाई सम्झाउन चाहन्छु, मेक्सिको ग्याङस्टारहरूको भिडन्तलाई यस्तै पोलिटिकल कलर दिएर कत्रो ब्लडसेड गर्ने, सत्ता पलट गर्ने कोसिस भएको थियो भनेर ग्याब्रियल गार्सिया मार्केज, जसले 100 इयर्स अफ सलिट्युडको निम्ति नोबल पुरस्कार पाउनुभएको छ, उहाँले बडो सुन्दर ढङ्गले त्यसको इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस्तै घटना नदोहोरियोस्। तपाईँले यति कुरा ख्याल गर्नुपर्छ कि पानी धमिल्याएर माछा मार्न चाहने तत्त्वहरूले, यो माफिया, तस्कर, अपराधीहरूले जुन सेटिङ गरेका छन्, जस्तो एउटा कुरा हेर्न कति रहस्यमय छ, यो हत्या हो कि होइन भन्ने हिसाबले यसको छानबिनै भएन।
सीके राउतलाई हिरासत बाहिर अर्थात् जेल बाहिर राख्ने सरकारले रवि लामिछानेलाई यति बेला हिरासतमा राखिरहेको छ।
हेर्नुहोस्, सीके राउतको विषयमा मैले स्पष्ट रूपमा रिजर्भेसन राखेको छु। खास गरी अब सीके राउतले त्यतिखेर युएनपिओमा दर्ता गरेको एउटा तथाकथित टेरिटोरी मधेस देश भनेर जो दर्ता गरेको छ UNPO, unrepresented nations and people organisation, त्यसबाट तुरन्त त्यो फिर्ता गर्नुपर्छ। सीके राउत जसले हिजो मातृभूमि विरुद्ध बगावत गरेको छ, उसलाई सरेन्डर गर्न लगाउनुपर्छ, आत्मसमर्पण गराएर, घुँडा टेकाएर, दारा नङ्ग्रा झारेर अनि सर्कसको बाघ बनाएर ल्याउनुपर्छ भन्ने मान्यता हामीले स्पष्ट रूपमा राखेका हौँ। रमेशजीले पनि दह्रो खरो बोल्नु भएको छ, तपाईँको च्यानलले पनि खबरदारी गरेको छ। र मैले तपाईँलाई यति भनौँ कि वास्तवमै भन्ने हो भने यो आत्महत्या हो भने अहिले त के भने कृत्य गरेर, जबरजस्ती गरेर, दुरुत्साहन गरेर आत्महत्या गर्न लगाइएको हो, त्यसमा रविजीहरूको हात छ भन्ने मान्यता स्थापित गर्न खोजिएको छ। यो हत्या हो कि आत्महत्या भयो भने स्वैच्छिक हो कि करकापले गरिएको? रविजीले भन्नुभएको छ यदि अहिले त धारा 185 तपाईँलाई थाहा छ, मुलुकी ऐनको अहिले नयाँ अपराध संहिता अन्तर्गत 65 साल के अरे 75 साल भदौ 1 गते जारी भएको अपराध संहिताले के भन्छ भने यदि कसैले कसैलाई आत्महत्याको निम्ति दुरुत्साहित गर्छ, उचाल्छ, प्रभोग गर्छ भने त्यसलाई बढीमा 5 वर्षको सजाय, कैद सजाय र 50,000 रुपियाँ जरिवाना हो। रविजीलाई त्यहाँ फसाउन खोजिएको छ हाम्रो हो।
ठिक छ पुण्य सर, अब अलिकति प्रसङ्ग बदलौँ, अब के गर्ने भन्नेतर्फ लागौँ। गरिब जनताहरू जो आफ्नो ज्याला मजदुरी गरेर खाने गर्दछन् उनीहरू चितवन पुगेका थिए, चिउरा पानी समेत खान नपाएर 5-5 दिनसम्म बस्दा आफ्नो गोजीको रकम सबै सकिएर खाना नपाएर अब भटाभट आफ्नो घरतर्फ फर्किँदैछन्। यो अवस्थामा सेलिब्रेटीहरू कोही बोलेका छैनन्, हुने खानेहरू बोलेका छैनन्, हुँदा खानेहरू खानेकुरै नभएर चाहिँ अब आफ्नो ठाउँतर्फ फर्किरहेका छन्। अब रविको रिहाईका निम्ति कसरी दबाब दिन सकिन्छ, के गर्न सकिन्छ? अब आफ्नो ठाउँमा गर्नुपर्ने भूमिका के हो? मिडियाकर्मीले के गर्ने, तपाईँ जस्तो राजनीतिक व्यक्तित्वले के गर्ने, गरिब जनताले के गर्ने, बुझ्ने गरी भनिदिनु होला।
हेर्नुहोस्, तपाईँले बडो संवेदनशील कुरा उठाउनुभयो। मैले कतिपय ठुला मिडियाका मानिसहरूसँग कुरा गरेँ, मैले के भने कानुनको हिसाबले काम गर्न दिउँ न, तर कमसेकम यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या हो। आज रविजीलाई जुन समस्या परेको छ, मलाई यतिखेर बर्तोल्ट ब्रेख्तको एउटा कविता सम्झना हुन्छ, छोटकरीमा छ।
उनीहरू नाजीका, एडोल्फ हिटलरको नाजीका सेनाहरू पहिला मजदुर लिन आए, म मजदुर थिइनँ, विद्यार्थीलाई समाउन आए, म विद्यार्थी थिइनँ, उनीहरूले समाए। भन्दै भन्दै अन्त्यमा उनीहरू कम्युनिस्ट र बुद्धिजीवीलाई समाउन आए, म कम्युनिस्ट बुद्धिजीवी थिएँ, मलाई समाए, मलाई बोलिदिने कोही पनि भएन भनेर उहाँले बर्तोल्ट ब्रेख्तले भने जस्तै यहाँ हेर्नुहोस्, ठुला मिडिया हाउसका ठुला धन्दा सेठहरू चुपचाप छन्। पत्रकार महासङ्घले के गरिरहेको छ? अन्य निकायहरू किन आन्दोलित हुन सक्दैनन्? के उनीहरू ईर्ष्याले जलेका छन्? के रविजीको रिहाई नहोस् भन्ने चाहिरहेका छन्? आश्चर्यको कुरा छ। मैले त्यसकारण तपाईँलाई भन्न चाहन्छु, चौथो अङ्गको सम्मान हुनुपर्छ र एउटा पत्रकार जसलाई न्युज रुममा गएर समाएर उठाएर अपराधीलाई जस्तो करापच्याप बनाएर ल्याउने अधिकार कसैलाई पनि छैन। हो, शङ्का लाग्यो भने अथवा बयानको लागि बोलाउन सकिन्छ। हामी नेपालको डिग्निफाइड गरिमामय प्रहरी प्रशासनलाई सम्मान गर्छौँ, तर वर्दीको इज्जत र ख्याल उहाँहरूले पनि गर्नु पर्यो। त्यहाँ लाठीचार्ज गर्ने हो, बाहिर फुटेज खिचिरहेका छन् मान्छेहरू, गरिरहेका छन्, मान्छेको अपमान गरिएको छ, यस्तो काहीँ हुन्छ? त्यसकारण म के भन्न चाहन्छु भने हेर्नुहोस्, धरेताको बाँध उहाँहरूले पनि टुटाउनु भएन, कसैले पनि संयमित हुनु पर्यो, मर्यादित हुनु पर्यो भन्दा भन्दै पनि एउटा तपाईँले कस्तो एकदम मार्मिक कुरा गर्नुभयो, सातो सामलको पोको पन्तुरो बोकेर चिउरा बोकेर जो आउनुभएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने कुनै पनि स्वाभिमानी र निर्भीक व्यक्ति भनेको न्यायको पक्षमा, सत्यको पक्षमा, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हर हमेसा आवाजलाई बुलन्द गर्ने गर्छ, शिरमा कफन बाँध्छ, जमिनको रक्षाको निम्ति कहीँ पनि सम्झौता गर्दैन। यो जमिनको लडाइँ पनि हो। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, तपाईँको यो सुप्रसिद्ध देशभक्त च्यानल, यो तपाईँको एक्सन नेपाल मार्फत के कुरा निवेदन गर्न चाहन्छु भने दुधको दुध पानीको पानी कसले छुट्याउने? जनताले कि प्रशासनिक निकायमा रहेका न्यायिक राजहंस जस्ता व्यक्तित्वले? त्यसकारण यो कुराको निर्केल हुनुपर्छ। हिसाब किताब त भएरै छाड्छ, अब नभइकन छोड्दैन।
ऋषि धमला जस्ता पत्रकारहरू चितवन पुग्न अल्छी गरिरहेका छन्, सीमा क्षेत्रमा जान अल्छी गरिरहेका छन्। योभन्दा अगाडि हरेक स्टेजमा रवि लामिछानेले ऋषि धमलालाई समर्थन गर्नुभएको थियो। ऋषिजी जनता जान्न चाहन्छन् भनेर 62-63को जनआन्दोलनमा पनि लाग्नु भएको थियो भनेर रविले हरेक पटक ऋषिको साथ दिनुभएको थियो। तर ऋषि धमला जस्ता पत्रकारहरू, तपाईँ जस्ता नेताहरू चितवनमा जानु भएन नि, किन डर लाग्यो एसपी दानबहादुर मल्लको?
होइन, म त चितवन घुमेर फर्केँ। तपाईँलाई यो कुरा मैले निवेदन गरौँ, मेरो हकमा कुरा के भने मैले मिडियाका साथीहरूसँग पनि बातचित गरेँ। अनि एउटा कुरा चाहिँ के छ भने म हेर्नुहोस्, मोही माग्ने ढुङ्ग्रो लुकाउने पक्षमा छैन। अब पार्टीले नजानु भनेको हुनाले कमसेकम जुलुस र आमसभामा जानेर बोल्ने काम मैले गरिनँ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु,
रवि लामिछानेलाई भेट्नुभयो तपाईँ चितवन गएर?
दिएन।
भेट्न दिएन, तर तपाईँ चितवन जानुभयो।
अह हो,
ऋषि धमला किन जाँदैनन्? तपाईँ त नजिकको सम्बन्ध छ नि ऋषि धमलासँग।
हेर्नुहोस्, ऋषिजीसँग अस्ति एउटा टेलिभिजन च्यानलले ऋषिजी मेरो र अर्को साथीको इन्ट्रेक्सन गरायो। तर ऋषिजीले के भन्नुभएको छ भने मैले अलिकति टाइम म्यानेज गरेर जाने कुरा सोचेको छु, अहिले भ्याएको छैन, तर रविजी निर्दोष भएर निस्किनुहोस्, अदालतबाट क्लिन चिट पाउनुहोस्, म त्यो चाहन्छु, म कामना गर्छु। उहाँ एउटा जुझारु, प्रतिभाशाली, निडर पत्रकार हो, म उहाँलाई अप्रिसिएट गर्छु भन्नुभएको छ। त्यो भिडियो तपाईँले पनि,
दिल निशानी मगर जस्ता उडन्ते व्यक्तिहरूलाई नेसनल टेलिभिजनको प्लेटफर्म दिएर रविको विषयमा उचालिराख्नु भएको छ ऋषि धमलाले।
अब यो त उहाँले नै विचार गर्ने कुरा हो, यस विषयमा उहाँहरूको
सम्झाइदिनुहोस् न, तपाईँ नजिक हुनुहुन्छ।
ठिक छ, मैले केही कुरा भनौँला, तर एउटा कुरा के भने मिडिया स्वतन्त्रतामाथि मैले पनि हस्तक्षेप गर्न नमिल्ला कि?
प्रसङ्गविहीन मान्छेहरूलाई त जोड्न नमिल्ला नि। दिल निशानीको भूमिका के रविको विषयमा कुन प्रसङ्गमा बोलाइयो?
तपाईँहरू पनि एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, टेलिफोन छ, टेलिफोन गरेर सुझाव दिँदा पनि राम्रै होला कि तपाईँहरूले पनि?
हामी त सामान्य पत्रकार, कसले मान्थ्यो र?
होइन, तपाईँहरूको आवाज भनेको अन्तर्राष्ट्रिय क्षेत्रसम्म गुन्जयमान हुने आवाज हो, लडतरो कुरा होइन। यहाँ पहरो तान्दा, लहरो तान्दा पहरो गर्जिन्छ।
अब के गर्ने? रवि लामिछानेलाई रिहाई गर्नको निम्ति जनताको तर्फबाट दबाब त अवश्य पनि चाहिन्छ। हामी आफ्नो तर्फबाट लागि परेका छौँ उहाँको रिहाईको निम्ति। रमेशजीले त भन्नुभएको छ म गोली खान तयार छु, मलाई हिरासतमा लगेर हाल्दै ढुक्क हुन्छ, बाहिरको कुरा केही सुन्नु पर्दैन, म ढुक्क भएर बस्छु भन्नुभएको छ। अब तपाईँहरूले के गर्ने फेरि भनिदिनुहोस्।
हेर्नुहोस्, रमेशजी एउटा होनहार देशभक्त व्यक्तित्व। आज उहाँप्रति उहाँलाई सम्झिँदा मेरो आँखामा आँसु आउँछ। कस्तो निडर, कस्तो निर्भीक, कस्तो जनपक्षीय हिसाबले उहाँले आवाज बुलन्द गरिरहनु भएको छ देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अत्याचार विरुद्ध, इन्साफको पक्षमा, न्यायको पक्षमा हर हमेसा जहाँ उभिनुपर्छ रमेशजी त्यहाँ खडा हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि अहिले अलिकति उहाँ आज हामी सँगै बातचित गर्ने, कुम जोडेर कुराकानी गर्ने सायद योजना थियो।
उहाँले शारीरिक स्वास्थ्य लाभ गरिरहनु भएको छ। म उहाँको छिट्टै स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र एउटा कुरा के छ भने हेर्नुहोस्, अत्याचार र अन्याय हार्छ, न्याय र इन्साफको विजय हुन्छ। हेर्नुहोस्, दोषीले अवश्य पनि सजाय पाउँछ, निर्दोष फस्नु हुँदैन। र दोषी रविजीले भन्नुभएको छ, यदि तथ्य र प्रमाणको आधारमा मलाई दोषी साबित गर्न सक्छौ भने जुनसुकै सजाय भोग्न तयार छु भनिसकेपछि उहाँले आफ्नो कुरा, म I am the state भने जस्तो लुई सोह्रौँ जस्तो मान्छे होइन, म पनि ऐन नियम कानुनमा बाँधिएको छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले कामना गरौँ, चौथो अङ्गको सम्मान हुनेछ, मिडियाको सम्मान हुनेछ र यस ढङ्गले मलाई जहाँसम्म लाग्छ इन्साफ त भएरै छाड्छ।
सायद रवि लामिछानेले माफिया, तस्कर, बलात्कारी चाहिँ गैर काम गर्ने किसिमका ठेकदारहरूको विषयमा आवाज उठाएर होला नेपाली कङ्ग्रेस बोलेन, नेकपा बोलेन, साझा चाहिँ विवेकशील बोलेन, सङ्घीय समाजवादी बोलेन, कुनै पनि पार्टीहरू बोलेनन्। सायद सबैको मुखमा बुझो लगाइदिएका थिए कुनै समय रवि लामिछानेले। सायद त्यसैको प्रतिशोध अहिले साधिरहेका छन् होला, निबुवा साधे जस्तो होइन,
कमसेकम नेकपाले, सुन्नुहोस्, नेकपाका नेता कार्यकर्ताहरूले आफ्नो ठाउँबाट यो मिडियाको सम्मान, सुन्नुहोस्, मिडियाको सम्मान गर्नुपर्छ भन्ने हिसाबले कुरा गरेको छ।
बोलेको छैन नेकपा। दुई तिहाईको दम्ब राखिरहेछ सरकारले अहिले।
एउटा कुरा यहाँ जटिल के छ भने नि, हामीले बुझ्नुपर्ने यो हाम्रो न्यायालय भन्ने छ नि, न्यायालयमा भएका न्यायमूर्ति भन्छौँ के गान्धारी पट्टी बाँधेका, कालो पट्टी बाँधेका न्यायमूर्ति हुन् कि तिनीहरूले देख्छन् पनि, सुन्छन् पनि, सबै कुरा जायज फैसला गर्छन्, चोरलाई चौतारोमा राख्दैनन्, साधुलाई सुलीमा जाग्दैनन्, सतीले सरापेको देश हो भन्ने प्रमाणित गर्दैनन् भनेर हामीले सोचेका छौँ। तर ठ्याक्कै इन्साफ त्यस्तो किन हुँदैन? मेरो त यो न्यायालयप्रति पनि प्रश्न छ। कन्टेम्प्ट अफ कोर्ट भनेर कतिपयले भनिदिन सक्छन्, कोही बात छैन। यदि मैले यो बोल्दा न्यायालयको मानमर्दन हुन्छ भने श्रीमान मेरो हातमा हतकडी लगाए हुन्छ।
पक्कै पनि आदरणीय सम्पूर्ण देशभरिका विदेशभरिका सम्पूर्ण हामी दर्शकहरूलाई भन्न चाहन्छौँ, अब हामी पनि धरानबाट चाँडै नै दुई चार थान तिरपल र तपाईँको दुई चार थान तन्नाहरू लिएर दुई चार बोरा चिउरा सातु बोकेर हामी पनि चितवनमा पाल टाँगेर महिनौ दिनसम्म बस्ने तयारीका साथमा हामी चितवन आउँदैछौँ। तपाईँहरू पनि देशभरिबाट आउनको निम्ति हामी आग्रह गर्दछौँ। होटलमा बसेर सम्भव नहुँदो रहेछ, हामीले आफ्नो गाउँठाउँबाट दुई चार थान तिरपल, दुई चार बोरा चिउरा सातु बोकेर अब महिनौ दिनसम्म चितवनमा बसेर चाहिँ दबावमूलक सृजना गर्नको निम्ति देशैभरिबाट जुट्नको निम्ति पनि हामी एक्सन नेपालबाट हामी अनुरोध गर्न चाहन्छौँ। हामी पूर्वबाट चाँडै नै आउनेछौँ। रमेशजीको स्वास्थ्य लाभ हुने बित्तिकै अन्त्यमा के भन्न चाहनुहुन्छ पुण्य सर तपाईँ?
म चाहन्छु तपाईँले भने जस्तै सातु सामल चिउरा बोकेर, मालताल बोकेर, झोला कसेर, बेडिङ बिस्तारा कसेर बकाइदा चितवन बस्ने स्थिति नआओस्, म यो भन्न चाहन्छु।
तर सरकारले त्यो न्यायालयले सरकारले त्यो गतिविधि त्यो किसिमको छनक देखाइरहेको छ, त्यसको तयारी नगरी सुख छैन। अब
एउटा कुरा के छ भने सर्वोच्च अदालतदेखि यो जुन जिल्ला अदालत छ, अरू अदालत अहिले हाइकोर्ट भन्छ, यो कोर्टको विषयमा चाहिँ एकचोटि इन्टरेक्सन गरौँ के। नेपालमा सबभन्दा जब्बर भनेको यो न्याय प्रणाली छ। इन्साफ खोइ? न्याय हराए राम शाहले भनेका थिए गोर्खा जानु
न्याय मरेको छैन, न्यायालय मारिएको छ, दुई चारजना व्यक्तिको कब्जामा राखिएको छ।
हो। न्यायलाई सञ्जीवनी बुटी खुवाएर न्याय बिउताउने कर्तव्य र दायित्व तपाईँ हामी सबको हो। हर कसैले आवाजलाई बुलन्द गरौँ।
न्यायका व्यापारीहरूले रातो किताबलाई उल्टो पाल्टो बनाएर गरिब जनतालाई झुक्याइरहेका छन्।
हो, कानुनको हात बहुत लामो हुन्छ। अपराधी, भ्रष्ट, माफिया, तस्करहरूको कठालो करापजाप बनाउनु पर्ने बेलामा तिनैसँग बसेर सोमरस पान गर्ने न्यायाधीश अथवा न्यायालय वकिलहरूले यो के गरिरहेका छन् भनेर जनताले प्रश्न गरिरहेका छन्।
पुण्य गौतम, तपाईँलाई धेरै धेरै धन्यवाद।
तर न्यायालयमा राम्रा न्यायाधीश पनि छन्, उनीहरूको आदर कदर गर्नुपर्छ।
उनीहरूप्रति सम्मान छ।
हजुर, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ, हामी आफ्नो ठाउँबाट लाग्नेछौँ
तपाईँहरूको धरान यात्रा सुखद होस्, रमेशजीको स्वास्थ्य लाभको कामना, तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, रविजीको पनि भलो होस्, उहाँको पनि भव्य प्रगति होस्। सर्प पनि मरोस् त भन्नु भएन, किनभने सर्पलाई मार्नु हुँदैन भन्ने कानुन आइसकेको छ। सर्प पनि भागोस्, लौरो पनि नभाँचियोस्, समाधान निस्कियोस्, म यही भन्न चाहन्छु। मौका दिनुभयो, धन्यवाद।
र सम्पूर्ण दर्शकलाई हामी नहार्नको निम्ति अनुरोध गर्दछौँ। चिउरा सातु बोकेर, तिरपाल बोकेर महिनौ दिनसम्म बस्ने त्यो क्षमता राखेर हामी चितवन आउँदैछौँ। तपाईँहरू पनि देशभरिबाट आउनको निम्ति हामी आग्रह गर्दछौँ। साथसाथै रवि लामिछाने विरुद्ध यो समयमा केही पूर्व लडाकुहरू निकै फुरफुर गरिरहेका छन्, निकै उत्रिरहेका छन्, निकै कापिरहेका छन्, निकै दरफराइरहेका छन्। यिनीहरूको रवि लामिछाने विरुद्ध बोल्ने जुन किसिमको आवाज छ त्यसलाई सामाजिक सञ्जालबाट कसैले पनि सेयर नगरौँ। यदि कसैले सेयर गर्छ, कमेन्ट गर्छ, लाइक गर्छ, त्यो हाम्रो सामु आउँछ भने त्यस्ता व्यक्तिहरू आफ्नै नजिकको नातेदार भए पनि तिनीहरूलाई ब्लक गरौँ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।